कार्यक्रम चाहिँ यही मङ्सिरको 21 गतेदेखि 25 गतेसम्म सदरमुकाम बेनी बजार स्थित खुल्ला मञ्चमा चाहिँ हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र यसलाई चाहिँ हामीले चाहिँ विगत वर्षहरू जस्तै एउटा छुट्टै एउटा लोगोको चाहिँ रूपमा लोगो चाहिँ सार्वजनिक सहित खेलाडीहरूको प्रतिभा प्रस्फुटनमा हाम्रो पहल जेसिस कप फुटबल भन्ने चाहिँ एउटा चाहिँ नारासहित यो कार्यक्रम सम्पन्न गर्ने हामीले चाहिँ तयारी चाहिँ अगाडि बढाएको पनि जानकारी गराउँछौँ। कार्यक्रमलाई सम्पन्न गर्ने क्रममा जुन हाम्रो चाहिँ पुरस्कार, विशेष त प्रतियोगिता भनिसकेपछि प्रतियोगिताको पुरस्कारको विषय चाहिँ मुख्य आकर्षणको चाहिँ केन्द्र रहने गर्छ। र यस वर्षको हाम्रो यो 19औँ जेसिस कप फुटबल प्रतियोगिताको लागि हामीले विजेतालाई जेसिस कपको हाम्रो यो रनिङ ट्रफी रहेको छ। त्यसै गरी विजेता ट्रफी, मेडल, प्रमाणपत्र र नगद रु 52,222 रुपियाँ को अध्यक्ष सेनेटर रमेश कुमार श्रेष्ठ रहनुभएको छ। र सहसंयोजक हामीले जेसी विस्मा श्रेष्ठ र जेसी विनोद घरतीलाई सहसंयोजकको जिम्मेवारी प्रदान गरेका छौँ। र त्यस सँगसँगै हामीले विभिन्न उपसमितिहरू रहेका छन् हाम्रो। त्यसै गरी उपविजेताको लागि उपविजेताको ट्रफी, मेडल, प्रमाणपत्र र नगद रु 32,222 रुपियाँ को राशि चाहिँ घोषणा गरिएको छ। त्यसै गरी यस प्रतियोगितामा हामीले उत्कृष्ट खेलाडी धनान सिंह अवार्ड भनेर उत्कृष्ट खेलाडी छ, सर्वाधिक गोलकर्ताको अवार्ड रहेको छ लक्ष्मी पुतली अवार्ड, उत्कृष्ट गोलरक्षकको इन्द्र अवार्ड भनेर रहेको छ। त्यसै गरी उत्कृष्ट डिफेन्डर भनेर सरस्वती अवार्ड रहेको छ, उत्कृष्ट स्ट्राइकर भनेर रामजी अवार्ड, उत्कृष्ट midfielder Maya award, rising player Dhan award, उत्कृष्ट प्रशिक्षक कृष्णप्रसाद एक कुमारी अवार्ड। र यसमा चाहिँ हामीले ट्रफी, मेडल, प्रमाणपत्र र नगद रु 2,500 रुपियाँको चाहिँ पुरस्कारको चाहिँ एउटा राशि घोषणा गरिएको छ। अनुशासित टिम भनेर झलक खगेश्वरी अवार्डको रूपमा ट्रफी, मेडल, प्रमाणपत्र र नगद रु 7,777 रुपियाँको चाहिँ घोषणा गरिएको छ। त्यसै गरी प्रत्येक खेलमा चाहिँ हामीले म्यान अफ the match घोषणा गरी म्यान अफ the match हुने खेलाडीलाई चाहिँ ट्रफीसहित पुरस्कृत गर्ने चाहिँ व्यवस्था गरिएको छ। र यस ट्रफीको सौजन्यको रूपमा हाम्रो अमरदीप सुनचाँदी पसल रहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। सञ्चालन गर्ने क्रममा मुख्य गरेर जुन आर्थिक पाटो रहेको छ र आर्थिक पाटोमा पनि हामीले एउटा अनुमानित कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा अनुमानित आय व्ययको चाहिँ हामीले एउटा सामान्य खाका तयार गरेका छौँ। र यसमा चाहिँ हामीले चाहिँ आम्दानीतर्फ दर्ता शुल्कको रूपमा प्रत्येक टिमबाट 5,000 दर्ता शुल्क लिने र अनुमानित रूपमा 16 टिम सहभागी हुन्छ भन्ने हिसाबले हामीले 16 टिमको चाहिँ राखिएको छ। 5,000को दरले 16 टिमको 80,000 रहेको छ। टाइटल स्पोन्सर चाहिँ हामीले विगत दुई वर्ष दुईवटा प्रोग्राम कार्यक्रमहरूमा दुई वर्षको चाहिँ संस्करणमा चाहिँ हामीले टाइटल स्पोन्सर मार्फत चाहिँ पनि हामीले चाहिँ काम अगाडि बढाएका थियौँ। र यस वर्ष पनि हामीले टाइटल स्पोन्सरलाई चाहिँ प्राथमिकता साथ अगाडि राखेका छौँ। र यस वर्ष टाइटल स्पोन्सरको रूपमा 2 लाख रुपियाँ को चाहिँ रकम चाहिँ राखेका छौँ। त्यसै गरी हामीलाई चाहिँ विगत लामो समयदेखि सन्तोष श्रेष्ठ स्मृति कोषबाट चाहिँ हामीलाई चाहिँ अक्षय कोषसहितको चाहिँ रकमको व्यवस्था हुने गरेको छ। र सन्तोष श्रेष्ठ स्मृति कोष चाहिँ हाम्रो मुख्य प्रायोजकको रूपमा हामीले सम्मान सहित उहाँलाई चाहिँ मुख्य प्रायोजकको रूपमा राखिएको छ। र सन्तोष श्रेष्ठ स्मृति कोषबाट रु 70,000,